जेनजी आन्दोलनको मुख्य मुद्दा भ्रष्टाचार, कुशासन, नातावाद र कृपावाद विरुद्धको थियो। तर आज सुशासनको मुद्दामा बनेको यो सरकार राजनीतिक रूपमा मात्र होइन, नातावाद र कृपावादको गम्भीर विवादमा समेत तानिएको छ। स्वकीय सचिव प्रकरणदेखि लिएर महान्यायाधिवक्ताले आफ्नै छोरीलाई जोगाएको भनिएको डिम्ब तस्करी प्रकरणसम्म, राजदूत फिर्तामा अदालतको अवहेलना, मन्त्री चयनमा स्वार्थ समूहको खुल्ला हस्तक्षेप, प्रधानमन्त्री आफैले सार्वजनिक सम्पत्ति मिचेको खबर र कृपावादकै कारण गृहमन्त्री आफ्नै काकालाई डीआइजी बनाउन नयाँ दरबन्दी सृजना गरेको बजारमा हल्ला अझै सेलाएको छैन। हाम्रो त्याग र बलिदानको जगमा सरकार बन्ने तर आन्दोलनकारीलाई धरपकड गर्ने र देश दशकौँ थन्किएका ठुला भ्रष्टाचारका फाइल अझै नखुल्ने, यो विषय गम्भीर छ। सरकारको नियतमा शङ्का छ। आज ठेक्का नियुक्ति र सरुवामा खुला प्रतिस्पर्धा होइन, सेटिङ नै छ। सरकारले गरेको हरेक नियुक्ति विवादित बनेको छ। प्रशासन जनताको सेवक होइन, सत्ताको रक्षक बनेको छ। शान्तिपूर्ण आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास भइरहेको छ। निजी क्षेत्र त्रसित छ। लगानीको वातावरण बिग्रिँदै गएको छ। विदेश पलायन रोक्नुको कुनै ठोस योजना देखिएको छैन। बरु यही देशमा केही गर्नुपर्छ र हामीले यो देश बस्न लायक बनाउनुपर्छ भनेर आन्दोलन गरेकाहरूलाई सरकारले विदेश सहजै पठाउने निर्णय गरेको छ। यस मानेमा यो सरकार हाम्रो होइन, जेनजीको होइन, युवालाई विदेश लखेट्ने सरकार हाम्रो हुँदै होइन। जेनजी आन्दोलनका न्यूनतम मागहरू स्पष्ट थिए। भ्रष्टाचारमा शून्य सहनशीलता, ठुला ठुला भ्रष्टाचार काण्डमा संलग्नमाथि कारबाही, सुशासन, पारदर्शिता, स्थिर सरकार, दण्डहीनताको अन्त्य र अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता। आज तथाकथित जेनजी सरकार बनेको झन्डै 3 महिना बित्न लाग्दा यी मागमध्ये के के पुरा भयो भनेर औँला भाँचेर गर्ने बेला आएको छ। गम्भीर प्रश्न के हो भने यी मध्ये कुन माग पुरा गर्न संविधान संशोधन भयो? त्यो त आवश्यक नै कुरा थियो। राजनीतिक निकास देशलाई पाउनलाई संविधान संशोधन त गर्नै पर्ने थियो। तर के भयो? सेप्टेम्बर 8 तारिकमा के जनताले चाहिँ 84को चुनाव 82मा सारौँ भनेर नारा लगाएका थिए? थिएनन्। भनेपछि आन्दोलनको म्यान्डेट के चुनाव मात्र हो त? चुनाव बाहेक केही होइन र? प्रधानमन्त्री सुशीला कार्कीलाई भ्रष्टाचारीमाथि अनुसन्धान अघि बढाउन, अख्तियार, प्रहरी र सरकारी संयन्त्रलाई निष्पक्ष रूपमा काम गर्न निर्देशन दिन वा मन्त्री परिषद निर्णय मार्फत सुशासनको सुरुवात गर्न कुन कानुनले रोकेको छ? उत्तर स्पष्ट छ, कुनै कानुनले उहाँलाई रोकेको होइन। हामीले माग गरेको कुरा स्पष्ट छ, सुशासन र आर्थिक समृद्धि। तर सरकार निर्लज्ज बन्दै गएको छ। धमाधम सेटिङमा नियुक्ति भइरहेका छन्। आलोचकप्रति दमन बढ्दै गएको छ र आफ्ना लागि कानुन तथा अरूका लागि दमनको नीति लिएको छ। यी कारण आज जनतामा राज्यप्रतिको भरोसा तीव्र रूपमा कमजोर हुँदै गएको छ। 23 भाद्रमा सडकमा गुन्जिएका नाराहरू र 24 मङ्सिरमा सिंहदरबारभित्र भएको हस्ताक्षर बीच गहिरो विरोधाभास देखिएको छ। आन्दोलनकारीलाई निर्वाचनको पाठ पढाउनेहरू आफ्नै आन्दोलनको दबावमा सत्तामा पुगेका छन्। यो कुरा सरकारले बिर्सनु भएन। अब गम्भीर प्रश्न उठ्छ, के जेनजीहरूले उठाएका माग पुरा गर्न नयाँ दल खोलेर प्रतिनिधि सभा निर्वाचनमा 2/3 सिट लिएर नै जानुपर्ने हो? के भ्रष्टाचारमाथि कारबाही, सुशासनको थालनी, जवाफदेहिता र दण्डहीनताको अन्त्य संविधान संशोधन नगरी सम्भव छैन? कुनै कुनै कुराहरूमा ती काम पनि भएका छैनन्। आखिर किन जल्यो देश? किन 76 जनाले छातीमा गोली खानु पर्यो? यी प्रश्नको उत्तर अहिले खोज्ने कि पछि? यसको उत्तर तिनै जेनजीको रगतहरूको पानी।
तिनै जेनजीको रगतको बलिदानमा कुर्सीमा बसिरहेकाहरूले दिनुपर्छ कि फेरि सबै दोष पुराना दलतिर देखाएर उम्किन खोज्ने? जेनजी आन्दोलन कुनै व्यक्तिको ब्रान्ड होइन, कुनै नेताको सिडी होइन। यो पुस्तागत आक्रोश, असन्तुष्टि र परिवर्तनको आकाङ्क्षा हो। त्यसैले आन्दोलनप्रति प्रतिबद्धता सबै जेनजीहरूले गम्भीर प्रश्न गर्नुपर्छ। हाम्रो आन्दोलनमाथि टेकेर को अग्लो हुन खोज्दैछ? शहीदको नाममा कसले आफ्नो स्वार्थका लागि प्रयोग गर्दैछ? आन्दोलनको मर्म बोकेको को हो र खोक्रो प्रतिनिधित्व गर्ने को? यदि यी प्रश्न समयमै सोधिएनन् भने जेनजी आन्दोलन पनि विगत धेरै आन्दोलन जस्तै सत्ताको बार्गेनिङ टुल बन्न सक्छ। आजसम्म 76 जना साथीहरूले ज्यान गुमाउनु भयो, करिब 500 जना गम्भीर अङ्गभङ्ग हुनुभयो र 2000 भन्दा बढी घाइते हुनुहुन्छ। अब प्रश्न उठ्छ, के यत्रो बलिदानको उपलब्धि निर्वाचन मात्रै हो? नेपालले कहिले निर्वाचन नदेखेको देश हो र? यो आन्दोलन निर्वाचनका लागि मात्र थिएन। यो आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणका लागि थियो। यही अवस्थामा निर्वाचन भई अझै अस्थिर परिणाम आउँछ कि? यस निर्वाचन गराउनु आन्दोलनको ठूलो उपलब्धि नमानियोस्। आज बङ्गलादेशको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल छ, जहाँ एक व्यक्तिलाई मारेर चोकैमा झुन्ड्याएर जलाइदिएको छ। यदि नेपालमा पनि समस्याको सही र समयमा समाधान भएन भने त्यस अराजक दिशातर्फ धकेलिने खतरा स्पष्ट देखिन्छ। आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन। अब हामीले यो आन्दोलन किन छेड्न जाँदैछौँ? एउटा एक चरणको आन्दोलन त भयो, तर यो आन्दोलन सकिएको छैन। मैले अघि पनि भने, निर्वाचनको लागि मात्र यो आन्दोलन थिएन। सेप्टेम्बर 8 र 9 तारिकमा चाहिँ जनताको मुखबाट चाहिँ 84को चुनाव 82मा सार्नलाई भनेर कतैबाट पनि मैले त्यो नारा चाहिँ सुनेको थिइनँ। भनेपछि सुशीलाजीले चाहिँ हामीलाई के भ्रममा पार्नु भएको हो? यो सरकारले के काम गरेको छ? मैले खासै कुनै भनौँ न देशलाई राजनीतिक निकास दिने खालको कुनै पनि काम देखिँदैन। देशलाई यदि राजनीतिक निकास नदिने हो भने, पात्र त्यही राखी, सिस्टम त्यही राखी अनि फेरि निर्वाचन गर्ने हो भने देशले राजनीतिक निकास पाउला त? अनि सुशीला कार्कीज्यू किन चुनावको रट लाउनुहुन्छ? एउटा कालेलाई हटाएर 6 महिनापछि त्यही काले फेरि फिर्ता ल्याउनलाई नै हो त? यत्रो ज्यानको ज्यान गुमेको, सिंहदरबार जलेको, सर्वोच्च जलेको, न्यायालय जलेको त्यसैको लागि थियो त? होइन होला त्यो चाहिँ है। त्यो कारणले उहाँले हामीले एकदम सरल ढङ्गमा, एकदम सोझो ढङ्गमा चाहिँ आफ्नो कुरा राख्दाखेरि सिंहदरबार जानै प्रतिबन्ध लाउनु भयो। अब अस्ति तपाईँको 24 गते भएको चाहिँ तपाईँको यो हामी चाहिँ यसलाई ललिपप सम्झौता भन्छौँ। हामीले ललिपपै सरकारलाई फिर्ता गरेर विरोध पनि गरेका थियौँ। किन भन्दाखेरि सर्वपक्षीय सम्झौता गर्नुपर्ने थियो, त्यहाँ दलहरूलाई पनि कन्फिडेन्समा ल्याउनु पर्ने थियो होला। मेरो व्यक्तिगत वितृष्णा होला दल, यी पुराना दलहरूमा, पुराना दलका चाहिँ ठुला ठुला पात्रहरूमा डेफिनेटली छ, नभएको होइन। तर एउटा कुरा के पनि मान्नुपर्छ भन्दाखेरि शीर्ष 3 स्थानमा आखिरमा आउने यी दल नै हुन्। आउन मलाई आयोस् भन्ने त मन छैन, तर हामीले भनौँ न मलाई मन छैन भन्दैमा मैले सत्य कुरा त मैले यो फेर्न सक्दिनँ। तिनै आउँछन्, तिनै आउँछन्, सङ्गठन बलियो छ। अनि हामीले चाहिँ दल खोलेर निर्वाचनमा गएर अनि बल्ल तल्ल 5 कि 10 सिट जितेर अनि प्रतिनिधि सभामा गएर अनि टेबल ठटाएर अनि 20 वर्षपछि चाहिँ यो आन्दोलनको मर्म पुरा गर्ने, 20 वर्षपछि गर्ने यदि हो भने ल, नत्र भने आन्दोलनको माग आन्दोलनको सरकारले नै पुरा गर्नुपर्छ। निर्वाचनमा जाऊ भन्न पाइयो? तिमी के को लागि आएको थियौ, के गर्यौ, देशले राजनीतिक निकास पायो, देशले 5 वर्ष स्थिर सरकार पायो। विदेशमा भएका नेपाली नागरिकता भएका राज्यको कमजोरीको कारण देशमा रोजगारी नपाएर विदेश पलायन हुनु परेका, तातो घाममा पसिना चुहाउँदै काम गर्नु परेका दाजुभाइ दिदीबहिनी के उहाँहरूले मतदान गर्ने अधिकार छैन? अनि यी यथावत माग, 5 वर्ष स्थिर सरकारका कुरा, भ्रष्टाचारको चाहिँ तपाईँको छानबिनको कुरा, भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाहीको कुरा के पुरा गर्नुभयो? अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वाउ त्यो भन्ने के गर्नुभयो भने केही गर्नुभएको छैन। यस्तो यहाँ समस्या के भयो भन्दाखेरि हामीले कहिले पनि राम्रो सरकारै देखेका छैनौँ कि। यदि पहिला चाहिँ हामीले यदि राम्रो सरकार देखेको छौँ भने ओहो सुशीलाजीले त केही कामै गर्नुभएको रहेछ भने हामी बकाइदा भन्न सक्थ्यौँ। तर आजसम्म इक्जाम्पलै छैन, आजसम्म उदाहरणीय सरकारै देखेनौँ। त्यो कारणले हामीलाई सायद छुट्याउन गाह्रो भइरहेछ कि यो कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो, कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त तपाईँ जेनजीले बनाएको त होइन। किनभने हामी त सबै यहीँ छौँ, हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न? देशलाई स्थिरता दिनु हुँदैन? यी कुराहरू जुन 8 तारिकमा जुन अवस्था थियो त्यसपछि विध्वंस भयो, आज पनि त्यही अवस्था छ। अझ भनौँ त्योभन्दा पनि अझै गम्भीर अवस्था छ। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। अब हामी चाहिँ यो आन्दोलन किन गर्दैछौँ भन्ने कुरा चाहिँ भनौँ न यो सब नागरिकले चाहिँ जान्नु जरुरी छ। त्यही भएर अब जेनजीको माग के हो अथवा आन्दोलनको माग के हो भनेर सोध्नु भइरहेको छ। आज आन्दोलनको माग के हो, जनताले के चाहेका थिए भन्ने कुरा चाहिँ हामीले संयुक्त जेनजीले चाहिँ बनाएको यो एजेन्डाहरू मार्फत तपाईँहरूलाई म क्लियर गर्न चाहन्छु। आन्दोलनका एजेन्डाहरू: संवैधानिक सुधार, राज्य पुनर्संरचना, राजनीतिक स्थिरता, निष्पक्ष न्याय, सुशासन, भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई कारबाही, दिगो विकास र समृद्धिका लागि सर्वपक्षीय गोलमेच सम्मेलन अथवा संविधान परिमार्जन सभा गठन गरेर सर्वसहमतिले कुनै प्रक्रिया तय गरी संविधान सुधार गर्ने, आफ्ना मागहरू राखेकै भरमा जेनजीहरूमाथि धरपकड र पक्राउ गरी विभिन्न बहानामा चलाइएको मुद्दा खारेज गरी पक्राउ परेका निर्दोष जेनजीहरूलाई तत्काल रिहाई गर्ने, जेनजी जनआन्दोलनमा भएको मानवाधिकार उल्लङ्घन, घातक दमन र निहत्या युवाहरूको हत्यामा संलग्नमाथि निष्पक्ष छानबिन गरी कानुनी कारबाही गर्ने, जेनजी जनआन्दोलनका घाइतेको उचित उपचार, क्षतिपूर्ति, भरणपोषण गर्ने, शहीद परिवारको सम्मान र जीवन सुरक्षा, राहत, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षा सहितको स्थायी व्यवस्था गर्ने, हालसम्मका सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कानुनी कारबाही गर्ने, न्यायालयको विश्वसनीयतालाई मजबुत बनाउन सबै न्यायालयका फैसलाहरूको प्रत्यक्ष प्रसारण गर्ने, केही संवेदनशील विषयहरूमा बाहेक। एकपटकको नेपाली सधैँको नेपाली भन्ने भावनालाई राज्यको आधिकारिक नीति र व्यवहारमा उतार्दै गैर आवासीय नेपाली नागरिक जसको नागरिकता कायम नै छ यो सोचाइ अपनाइँदै आएको सङ्कुचित दृष्टिको अन्त्य गर्ने, विदेशमा रहेको नेपालीलाई मताधिकारको व्यवस्था गर्ने, उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी, हिंसा र शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने, नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने, यी नै हुन् संयुक्त जेनजी एजेन्डा। अब यो आन्दोलन, अब यो सङ्घर्ष अपरिहार्य नै हामीले देखेका छौँ, किनभने जे कारणको लागि आन्दोलन भयो ती कुनै पनि पुरा भएनन्। प्रधानमन्त्रीज्यू खालि प्रधानमन्त्री खानको लागि मात्रै आउनुभएको रहेछ। यो निर्वाचन पनि उहाँबाट होला जस्तो छैन। दलहरूलाई सुनेअनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ। सरकारको विकल्प हामी खोज्नेछौँ। एउटा सर्वपक्षीय सरकार गठन गरेर हामी देशलाई समृद्ध र सुशासनको जुन माग थियो ती पुरा गर्नेछौँ। यसको लागि हामी सबै नै जेनजी आन्दोलनकर्ताहरू चाहिँ एक ठाउँमा आइसकेका छौँ र भोलि 11 बजेबाट हाम्रो शान्तिपूर्ण आन्दोलन सुरु हुन्छ। हामी शान्तिपूर्ण बाहेक अरू केही गर्ने सोचमा छैनौँ, यसमा ढुक्क हुनुहोस्। हामी हाम्रो आचार संहिता पनि छिट्टै नै रिलिज गर्नेवाला छौँ। भोलि 11 बजेबाट हाम्रो आन्दोलन सुरु हुन्छ। त्यही छ, अब यो अपरिहार्य नै छ। भोलि 11 बजे माइती घरबाट हाम्रो आन्दोलन सुरु हुन्छ, शान्तिपूर्ण नै हुन्छ। यो शान्ति सुरक्षाको जिम्मा चाहिँ राज्यले लिनुपर्ने हुन्छ, किनभने गृहमन्त्रीज्यूले चाहिँ कति आन्दोलनको क्रममा लुटिएका हतियारहरू फिर्ताएका छैनन्। आन्दोलनकारीमाथि केही भयो त्यसको जिम्मा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूले लिनुपर्ने हुन्छ। शान्ति सुरक्षाको जिम्मेवारी राज्यको हो। हामी शान्तिपूर्ण ढङ्गमा प्रस्तुत हुन्छौँ। हामीलाई देशलाई निकास दिनै छ। त्यसैले शान्ति सुरक्षाको चाहिँ उहाँहरूले जिम्मा लिनु पर्यो। त्यो बाहेक हामी मिलेर फेरि सडकमा आउनेछौँ। यो आन्दोलन अब जेनजी मात्रको होइन, यसमा सबैले साथ दिनुहोला। यो नेपालको लागि हुनेवाला आन्दोलन हो। जेनजीले नेतृत्व गर्छ र साथ हामीलाई सारा नेपालीको चाहिन्छ। यो देश हाम्रो मात्र होइन, यो देश जेनजीको मात्र होइन, यो देश साराको हो। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you.